त्यो कोही कोही बेला सपनामा देखेपछि भोलिपल्ट म अपसेट हुन्छु कि डेफिनेटली।
के पाएँ र के गुमाएँ जस्तो लाग्छ सर?
मैले अब गुमाएको भनेको चाहिँ अब राम्रोसँगले नहुँदाखेरि नै मैले मेरो मम ड्याड धेरै अबेर भयो बुझ्न जिन्दगी के फुरेको थियो भने फक्रदा एउटा कमल लाग्ने कि फुल ओइली झरे पत्तेकर पत्ते झरे।
हजुर,
मेरो रेस्पेक्टेड दाइ हो अमृत दाई।
एकदम मनपर्छ क्या दाइ मलाई।
अमृत दाईलाई मैले हरेक सिनमा देखेको, सिङ्गर, फोटोग्राफर राम्रो हो अमृत दाई। त्यस्तो गर्नु भने सुटुक्क लाएर हर्क साम्पाङकोमा लुकी लुकी बरु उयो श्रमदान गर्नु जाउँ न बरु, बेकारको हाउडे हाउडे भ्रमले बिगार्ने हो।
है, ढुङ्गा बोक्न। हाम्रो बाजे
कहीँबाट त हेरिराख्नु भयो होला नि त हामीले। त्यसपछि झन् उच्च भयो क्या मेरो लागि, उहाँको लागि रेस्पेक्ट क्या। बिचरा कतिजनाले स्टार्ट गरेर बन्द बनाइदिनेहरू पनि छ नि, त्यस्तोले पनि कतिले छोडेको छन् बिचरा काम।
है,
अनि दोष चाहिँ लास्टमा देशलाई दिने, नेतालाई दिने गर्छ क्या हावामा। त्यो त रङ हो नि, त्यो त व्यक्तिले गरेको कुरा हो नि त।
हो,
हाम्रो देशमा यस्तो भनेर दिइराखेको हुन्छ कि फेसबुकमा, के को होइन नि त्यो त।
होइन होइन, त्यो त होइन,
अब जस्तो अहिले मैले म्युजिकमा केही गरेँ, मैले के कहाँ देशलाई दोष, मलाई देशले घिसार्दै राखेको हो त, गीत गाएँ गीत गाएँ होइन नि, त्यो त मेरो इच्छा हो नि, मेरो इच्छाले हो नि।
होइन होइन।
अनि मैले गीत गाउने चाहिँ यहाँ कतिजना आर्टिस्टहरू हुन्छ नि, चलिन्जेल चाहिँ चुप लाएर बस्छ कि, अनि चल्नु छोडेपछि चाहिँ राष्ट्रले हेरेन भने के को राष्ट्र उसलाई घोच समात्दै ल्यायो र भन्ने राष्ट्रले अरू काम गरे भइहाल्थ्यो त नि, होइन? त्यो चाहिँ गलत हो। त्यस्तो चिजहरू चाहिँ म डाइरेक्ट पनि भन्छु, फेरि म इन्टरभ्यूमा पनि डाइरेक्टै भनिदिन्छु मैले आर्टिस्टलाई।
होइन नि, होइन, त्यो त भन्नै पर्छ, किनभने
होइन, म त व्यक्तिगत आर्टिस्टलाई भनिदिन्छु। अब पिकको बेला बोलेको भए हुन्थ्यो नि त, उसको भोइस पनि बिग्थ्यो होइन, अब ठाउँमा भेट पनि हुन्थ्यो होला, अतिथि सतिथि बस्थ्यो होला, भनिदिन्छु म त।
अँ बिक्थ्यो बिक्थ्यो। अँ
एउटै टेबल पनि सेयर पनि सेयर गरेँ होला कुनै कुनै मञ्चहरू त।
हजुर,
त्यति बेला चाहिँ भनेको भए हुन्थ्यो नि त। अब चल्नु छोडेर भन्नु भनेको त अति स्वार्थी भयो नि, होइन? तपाईँलाई समाउँदै ल्याएर मैले भनिदिन्छु, कति खेलाडीलाई त भनिदिएछु मैले, देशमा केही छैन, कसले खेल भन्ने त होला, नखेले भइहाल्थ्यो नि, होइन?
हो नि, जस
त्यसरी दोष दिने हो त। आफ्नो चाहिँ आफ्नो जिम्मेवारी पनि छैन त, केही त जिम्मेवारी पनि होला नि यो देशप्रति, होइन?
हो नि,
सबै दोष चाहिँ देशलाई नेतालाई दिएर त भएन नि पन्चेर त।
त्यो व्यक्तिलाई देखेर नि, व्यक्तिलाई देखेर जस्तै एउटा राम्रो सिङ्गर चाहे मोडल होस्, उनीहरूको उमेर र टाइमिङ अनुसार भयङ्कर चलेर चाहिँ पछि दोष दिया हुन्छन् नि,
धेरै पीडित हुँदै गएपछि संस्थामा छिर्ने, कुनै के गर्ने, त्यो जुन बेला पिक छ उसलाई त्यति बेला लाग्छ कि हाम्रो अधिकारहरू छिनिएको छ, हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने त्यो पिकको बेला चाहिँ रिस्क लिनु सक्नु पऱ्यो नि त।
बोल्दै बोल्दैन।
त्यो बेला सक्नु पऱ्यो, उसको भोइस पनि बिक छ, म्यासेज पनि धेरैले सुन्छ, ए हो रहेछ भनेर मान्छे पनि कन्सियस हुन्छ नि त।
अँ
अब पिक हुन्जेल चाहिँ खाने खाने खाने, अनि अब चाहिँ चल्नु छोडे भनेपछि चाहिँ अनि अर्को खास उसले त अर्को बाटो बनाएको त हो नि सिम्पल्ली त, होइन?
सरकारले दोष। हजुर, अँ
उसलाई पिक्चरमा चाहिँ देखिरहनु पऱ्यो कि, त्यति त हो नि, होइन? त्यो चाहिँ रङ हो क्या। म्युजिकमा पनि त्यही म तर त्यस्तो मेन स्ट्रिमतिर देखिनेमा चाहिँ छ यो जुन चाहिँ रक सक हिँड्नेहरू हुन्छ नि, मैले छुट्याएको छैन, त्यस्तोमा चाहिँ केही पनि छैन, कुनाको त्यस्तो केही पनि हुँदैन पनि। म्युजिक गर्छ, चले चल्छ, चलेन चल्दैन, मजाले खुसी नै हुन्छ। अब पिक पिकमा आएको आर्टिस्टहरू कोही बेला म भेट्छु कहाँ कहाँतिर ठमेलतिर यता गीत मजाले गरेर हुन्छ, डाउन टु अर्थ केटाहरू, त्यही प्लेटमा भातहरू सेयर गरेर खाँदै गरेको हुन्छ, नो स्ट्यान्डअप त्यो हुन्छ नि। भने नि मैले अघि नै आर्टिस्ट भनेको प्योर हुन्छ क्या, प्योर, एकदम प्योर हुन्छ। म त खतरा खतरा त म त्यसरी भेटेँ।
खुल्ला आकाश जस्तो
जाकिर हुसेनसँग मैले काम गर्दा म सक भएको छु कि त्यस्तो सिम्पल रहेछ क्या जाकिर हुसेन त।
है,
आफ्नो तबला त कसैलाई छुनै दिएन भने सबै आफै ओसाऱ्यो भने बोकेँ क्या। अब यो छैन भने त म कहाँ जाकिर हुसेन भनेको अन्त। एकाडेमीमा 1996 98मा स्टेजमा भेट्ने मैले मात्रै मौका पाएको नि त, टेक्निसियनको हिसाबले जानुपर्ने भएर।
हो है, हजुर,
जाकिर हुसेन र हरिप्रसाद चौरासिया, अब त्यो वर्ल्डले मानेको म्युजिसियन हो हरिप्रसाद चौरासिया झन्, होइन?
हो नि हो नि हो नि।
जाकिर हुसेन त अब एउटा त्यति बेलाको टाइममा त एउटा त्यो वाताज भन्नेको एडले चिनिने भएर हो, उहाँभन्दा अरू पनि राम्रो छ भन्ने त थियो, तर अब हाम्रो लागि त खतरै हो नि त उहाँ त, होइन? अनि त्यस्तो मान्छे त्यस्तो हुँदो रहेछ। त्यति बेला मैले रियलाइज गरेको, होइन? अनि म ठिकै रहेछु ट्र्याकमै भन्ने लागेको थियो क्या, मैले छानेको चाहेको, किनभने म पनि अनेस्टै छु नि त भन्ने जस्तो लाग्थ्यो कि त्यो कुरोमा चाहिँ। यस्तो जेन्टल हरिप्रसाद चौरासिया झन् अब हिरो सिनेमा मात्र सुनेको त्यो बाँसुरीको पिस, होइन? अब त्यो मान्छे प्रत्यक्ष अब वर्ल्डभरि टुर गर्छ उहाँहरू है, त्यो पनि त्यो हुन्छ त।
हो नि।
हाम्रो त्यो सानो कम्युनिटीमा कहाँ आउँछ उनीहरू त, ठुल्ठुलो हलमा गरेको त हामीले त्यो पत्रिकातिरै हेर्थ्यौँ, होइन?
अँ
त्यहाँको गेस्टहरू खैरेहरू मात्रै, त्यस्तो लेभलको मान्छेहरू कस्तो डाउन टु अर्थ के, सबै बोकेर टुइङ टुइङ चढिदिएको कि स्टेज के।
यहाँ नेपालकोले त बोक्दियो भनेर एसिस्टेन्ट बोकेर आउँछ, कोही कोही
अब पछाडि कोही कोही चाहिँ हुन्छ त्यो आदि कल्चरहरू हो। राम्रो त यहाँ प्रशस्त छ, धेरै फेरि प्रशस्त छ, नदेखेको हो।
राम्रोहरू पनि हुनुहुन्छ नि होइन?
जसले यस्तो राम्रो चिज त लो प्रोफाइलमा बस्छ, कहाँ देखिन्छ त, देखिँदैन नि। जो त्यो बेसी देखिन्छ नि त्यही त्यो डाउट शङ्का गरे हुन्छ क्या, त्यो जो बेसी देखिँदैन शङ्का गरे हुन्छ।
जस्तै तपाईँले भूषण दाई, हाम्रो दिनेश दाई, भास्कर दाईसँग काम गर्दाखेरि तिनजनासँग काम गर्दा सबभन्दा सहज र रमाइलो चाहिँ कोसँग भयो तपाईँ?
भास्कर दाईहरू मलाई तिनैजनासँग कम्फर्टेबलै भयो, म इजिली दिने मान्छे हो।
दिनेश दाईसँग त मेरो पनि हो है, दिनेश दाई त्यस्तो खाएको छैन, आँटिलो छ।
छुच्चो चाहिँ भास्कर दाई छ, अलिक स्ट्रिक्ट छ। दिनेश दाई चाहिँ आँटिलो, हार्डवर्किङ एकदम आँटिलो दाई त यस्तो हार्डवर्क छ दाई, स्टिल अहिलेसम्म कस्तो राम्रो हार्डवर्क गर्नुहुन्छ।
मैले अहिले त काम गरेको छैन दाइसँग धेरै, म दाइलाई भेट्छु, विस गर्छु, म रेस्पेक्ट गर्छु दाइहरूलाई चाहिँ धेरै। दाइहरूलाई देखेर मेरो हुन्छ नि एउटा बिहाइन्ड अफ सिन होइन, काम कस्तो दाइ, भूषण दाईहरू, भास्कर दाईहरू अर्कै लेभलको मान्छे हो। दिनेश दाई एकदम कडा छ काममा चाहिँ, तर फेरि पछि चाहिँ एकदम जेन्युन मान्छे हो, एकदम जेन्युन दाई। यस्तो खाले मान्छे हो कि आफूलाई मात्रै सोच्दैन कि दाई, दिनेश निसी दाई चाहिँ फेरि अरूलाई पनि केही गर्नुपर्छ भन्ने सोच
त्यही भएर अहिले चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभयो,
हुनुभएको छ। त्यो चाहिँ अब एउटा उयो हो होइन, पोस्ट दाइले राम्रै काम गरिराख्नु भयो होला। म त अभियसली मेरो दाइ हो, म त राम्रै गरेँ भन्छु, किनभने दाइलाई मैले नजिकबाट देखाएको छु होइन।
गरिराख्नु भएको छ। म
दाइ चाहिँ कस्तो खाले मान्छे हो भने मलाई पछि कमब्याक गराउने सिङ्गिङमा चाहिँ दाइ नै हो, दिनेश दाइ नै हो।
दिनेश दाई।
म त्यति गाउँथेँ दाइलाई त मैले फेरि अब कहाँ गीत गाउँछु भन्दै हिँड्नु, त्यो दाइलाई भन्ने पनि कुरा आएन होइन। अनि दाइले चाहिँ मलाई एउटा कस्तो कोइन्सिडेन्ट भएको छ नि, जस्तो एउटा नारायण गोपाल दाइको मङ्सिर 19मा जहिले हामीले एभिन्युजमा हामीले पनि गर्थ्यौँ होइन, कलाकार राखेर कार्यक्रम गर्थ्यौँ।
हजुर।
अनि त्यति बेला चाहिँ मैले दाइलाई भनेर म पनि एउटा गाउँछु भनेको थिएँ र मैले गीत गाएको थिएँ। त्यो एभिन्युजमा लाइभ ब्यान्ड राखेर गर्थ्यौँ हामी। र मैले गाउँदाखेरि चाहिँ दिनेश दाइले देख्नुभएको छ कहाँबाट टिभीमा, अरे गाउँदो रहेछ ठ्याट त्यसरी नभन्ने त भनेर दाइले फेरि दाइको एउटा त्यति बेला दाइले खोजी प्रतिभा भन्ने गरिरहेको थियो, त्यसको प्रोजेक्ट चाहिँ मैले हेरिरहेको थिएँ अडियोहरू। दाइले एउटा गीत तिमी पनि गाउनु है बाबु, ए तपाईँ नै भन्नुहुन्छ मलाई, छिङ बाबु तपाईँ एउटा गीत गाउनुहोस् है भनेर भन्नुभयो, लाइभ ब्यान्डमा गएको।
हजुर,
अनि दाइले अनि मलाई अहिले पनि अस्ति पनि एउटा राम्रो प्रोग्राममा तपाईँले एउटा गाउनुहोस् है भाइ भनेर अस्ति पनि गीत गाउनु लाउनु भएको थियो मलाई।
दिनेश दाईले।
मलाई यसो सोच्दाखेरि अनि पछिल्लो समय एउटा त्यो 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 सेक्टरको दाइहरूले गीत गाउँदा रहेछ यसले भनेर थाहा पाएको चाहिँ दिनेश दाइले गर्दा हो, दाइले स्टेजहरू दिएर।
जस्तै तपाईँको अब सबै चिजहरू समग्रमा सङ्गीत, तपाईँको राउडीदेखि लिएर सबै कुराहरू गर्नुभयो दिनेश दाई, हाम्रो भूषण दाई। तपाईँको अहिले परिवार चाहिँ कहाँ हुनुहुन्छ?
परिवार यहीँ छ, मेरो वाइफ क्याम्पेन स्कुलमा टिचिङ गर्नुहुन्छ, मेरो चाहिँ हामी इन्टरकास्ट म्यारेज हो, मेरो वाइफ छेत्री हो।
हजुर, लभ म्यारेज।
लभ होइन हाम्रो, के भन्ने एरेन्ज पनि होइन, हामी जस्तो कम भेटमा हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भयो, बिहा गऱ्यौँ त्यस्तो। उहाँ पनि यहाँ काठमाडौँ, हाम्रो भेट त एक दिन मात्रै भएको हो खासमा चाहिँ होइन, पर बिहा गर्नको लागि चाहिँ केही समय सल्लाहहरू गऱ्यौँ, फ्यामिलीहरू बोलायौँ, त्यसरी गऱ्यौँ।
कति टाइममा त्यस्तो बिहा गर्नुभयो? हजुर हजुर
उहाँ पनि यहाँ जबै गर्न आएको, काठमाडौँ जब गर्न आएको थियो। त्यसरी मसँग अब हामी म उताबाट यता आउने बेला परेको भएर मलाई पनि दोहोऱ्याएर लगिदिनु भनेर घरबाट पठाउनु भएको थियो।
हजुर
पछि उहाँलाई यहाँ मन परेन, फर्किने भनेपछि हामी बिचमा एउटा कुराकानी बढ्दै गयो। अब त्यो छोराछोरी नेचुरली त्यो अभियसली केटाकेटीलाई अलिक ब्लेम लाग्ने गरिहाल्छ।
हजुर।
त्यस पछाडि उनीहरूको कजनले चाहिँ अलिअलि ब्लेम जस्तो लाग्यो भन्दा फेरि उहाँको फ्यामिलीले चाहिँ मलाई एकदम ट्रस्ट गर्नुहुन्थ्यो। अनि पछि हामीले जे कुरा हामी त्यस्तो केही छैन भन्दा पनि अनि उता मेरो फ्यामिलीबाट पनि सरसल्लाहहरू भयो, मतलब एउटा यसरी चाहिँ हामी सल्लाह गऱ्यौँ, अन्त उताबाट फ्यामिली बोलायौँ, त्यसरी बिहा भयो।
अचानक नै।
हाम्रो अचानक जस्तै हो बिहा चाहिँ। अनि त्यो छ अहिले राम्रै चलिरहेछ। हामी मेरो ठुलो बाबु 20 इयर्स भइसक्यो, सानो सानो 15 इयर्स क्लास 10 पढ्दैछ।
हजुर। नानीहरू अहिले?
दुईवटा छोरा हो, सानो चाहिँ क्लास 10 पढ्छ, ऊ चाहिँ क्याम्पेनमै छ, अनि आमा चाहिँ छोरा छ।
हजुर
अनि ठुलो बाबु चाहिँ ब्याचलर जोइन गरिरहेछ पाटन कलेजमा सेकेन्ड इयर, अनि ऊ चाहिँ मसँगै अहिले साउन्ड इन्जिनियरिङतिर हिँडिरहेछ।
हजुर। ठुलो बाबु चाहिँ
ठुलो चाहिँ हिँडिरहेछ, ब्याचलर सकेपछि के प्लान गर्छ उसले। ठिकै छ, हामी चारजना परिवार छ।
त्यसरी लभ पनि होइन, एरेन्ज पनि होइन, तर झट्ट हेर्दाखेरि तपाईँलाई त्यतिखेर म्यामको के मन पऱ्यो?
हाम्रो जस्तो यस्तो भएको त्यस्तो केही थियो, त्यस्तो केही फिल के भएन। म एउटा बहिनी भन्थेँ, हामीलाई यस्तो अलिकति ब्लेम लगाएको हो, उहाँको कजनले ब्लेम लगाएको हो।
यस्तो नै हजुर।
अनि ब्लेम लगाउँदाखेरि हामीले त्यो चिज मसँग त फेरि यस्तो छ नि त, ऊ त्यहाँबाट यहाँ जब गऱ्यो, हामी त वान नाइट त्यो बसमा भेटेको त हो। आएर अनि आएर यहाँ मैले उहाँ जहाँ जान्छ उहाँको मान्छेलाई बोलाएर पठाइदिए हो, पठाएर म आफ्नो काममा गएँ। अनि उहाँको कजन्सहरूले चाहिँ अनि पछि एक हप्ता जस्तो बसेपछि उहाँलाई मन परेन, कजनकोमै थियो काम चाहिँ, उहाँ एउटा होस्टेल टिचर्समा थियो, मन परेन, फर्किन्छु भन्दाखेरि अन्त उसले त्यो इगो रिस भयो होला नि त आन्टीलाई, उसको कस्ता टाढोको रहेछ कजन पनि।
हजुर हजुर।
अनि त्यो भएपछि उहाँको आन्टीले चाहिँ उता फोन गरिदिएछ क्या, तिम्रो छोरीलाई चाहिँ भगायो यहाँ हो भनेर। अनि त्यो जब कि मेरो भेट पनि भएको थिएन। अनि तर मैले फोन नम्बर दिएको भएर मेरो अफिसबाट मलाई फोन गरेको भएर मैले एकजना उताकै दिदीसँग भेट गराएर दिदीकोमा काम गरिरहेको थिएँ, लिटिल स्टारमा काम गर्थेँ।
हजुर हजुर
त्यस्तो त्यस्तो भएको। अनि पछि मेरो फ्यामिली, मेरो मामाको छोरीहरूले यस्तो यस्तो खबर आयो, राम्रो होइन, एकचोटि सल्लाह गर भनेपछि भोलिपल्ट म जो दिदीकोमा आएको थिएँ त्यहाँ गएर उसलाई भनिदिएँ, सल्लाह के हो कसो हो यस्तो यस्तो भएछ भनेर अपब्रिङ भयो भन्दाखेरि अब के भयो त गर्ने त भन्दाखेरि अन्त एकचोटि उता फोन गरौँ भने उता हामीले उसको घरमा फोन गऱ्यौँ।
हजुर।
फोन गरेपछि अन्त मेरो साइडबाट चाहिँ अलिकति के भन्यो भने फ्यामिलीहरूले तिमी त छोरा मान्छे हो, केही छैन, छोरी मान्छेलाई त अलिकति नराम्रो होला है, तिमी विचार गर भन्दाखेरि मतलब मेरो मामाको जेठी छोरीले नराम्रो होला है बिचरालाई फेरि होइन, हाम्रो फ्यामिली रिलेसन राम्रो नि त उता पनि होइन, त्यो बिग्रेला एकचोटि सल्लाह गरौँ भनेपछि अनि त्यसरी नै सल्लाह ऊ दिदीकोमै, त्यो हाम्रो एजना दिदी भन्ने छ उहाँकोमै बस्दै थियो, सरसल्लाह हामीले त्यसरी गरेर अनि उता सबै सल्लाह गरेर अन्डरस्ट्यान्ड गरेर उसलाई पनि सोध्नु पऱ्यो नि त, त्यसरी भएको हाम्रो बिहा राम्रो अन्डरस्ट्यान्डिङमै।
हजुर हजुर। बुवा मम्मीले? हजुर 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 हजुर। तपाईँ सङ्गीत प्लस तपाईँको अब जीवन धेरै कठिनाइ, ह्याप्पिनेस, काम, आफैमा खुसी गर्दै आएर म्यारिड लाइफ जिउँदाखेरि चाहिँ कतिको सहज हुँदो रहेछ सर?
सुरु सुरुमा केही समय चाहिँ अब अहिले चाहिँ रियलाइज गर्छु, सुरु सुरुमा हाम्रो राम्रो भएन, मतलब हुन्छ नि अब
पैसाको कारणले
होइन, त्योभन्दा पनि बुढाबुढीमा डिस्कस हुने के के हुने पनि भयो कि।
के कुरामा हुँदो रहेछ सर यस्तो?
अब खासमा चाहिँ के रहेछ अहिले बुझ्दाखेरि चाहिँ, म साउन्डतिर थिएँ होइन, अनि त्यो खासमा के रहेछ भने एउटा बुझाइ चाहिँ पछि मैले रियलाइज गरेँ कि ऊ फरक कल्चरबाट फरक हुर्काइबाट आएको हो नि त, म फरक कल्चर फरक हुर्काइबाट आएको, त्यो एक आपस इगोले बिगार्दो रहेछ कि जस्तो लाग्यो होइन।
उहाँ टिचर, तपाईँ सिङ्गिङ।
अनि पछि चाहिँ हाम्रो राम्रो बन्दै गएको कारण चाहिँ के भयो भने म त अलिकति उमेरले पनि सिनियर हो, अनि म ऊभन्दा काठमाडौँ अगाडि आएको, मलाई धेरै अनुभव थियो र चाहिँ मैले चाहिँ रियलाइज गर्नुपर्छ के कुरो हो मेरो कमजोरी भन्नेपट्टि चाहिँ लाग्दै गर्दा फर्स्ट मेरो चाहिँ रड्डी काम चाहिँ रक्सी रहेछ नि त।
हजुर।
म रक्सी खान्थेँ नि त त्यति बेला, खान्थेँ होइन, त्यो त नराम्रो चिजै हो नि त।
तपाईँ खानुहुन्थ्यो है?
फ्यामिली त हामीले त हामी खाने त्यति बेला खाँदै पनि अरूले खाएको देख्दा रिस उठ्थ्यो भनेपछि हो, त्यस्तो चिजहरू करेक्सन गर्दै गर्दै लगेँ होइन।
हजुर।
मैले त्यति गर्दै गएपछि चाहिँ हाम्रोमा राम्रो बन्दै गयो सम्बन्धहरू, त्यो चिजहरू नै रहेछ।
रक्सी
अब जस्तो उसको, किनभने हामी फरक फरक कल्चरबाट आयो नि त, ऊ आफ्नै किसिमले हुर्कियो होला, अब हामी सानोमा आफ्नै किसिमले हुर्क्यौँ होला, हुर्काइ फरक छ नि त, त्यो एकै ठाउँमा मिल्न त गाह्रो हुन्छ नि त होइन। अनि त्यो भएपछि त्यो चिज चाहिँ म एउटा सिनियरको नाताले मैले उसलाई आफ्नो हस्बेन्ड भन्दा पनि म एउटा गार्जेन्सको हिसाबले म आफैले चाहिँ म चाहिँ उसको गार्जेन्स हो भन्ने सोच्दै गएपछि मैले मेरोबाट करेक्सन गर्नुपर्ने चिजहरू गर्दै गर्दै जाँदाखेरि चाहिँ एकदमै राम्रो वातावरण बन्दै गयो कि।
लिनुभयो।
अहिले चाहिँ हाम्रो त्यस्तो डिस्कस ऊ कराए कुनै कुरोमा उसको हेबिटै छ त्यस्तो छ, कस्तो भने ऊ मनमा पाप राख्दैन, केही चिजहरूदेखि पनि फ्याट्ट फ्याट्ट छोरा छोराहरूलाई कराउँछ, म साइड पनि लिँदिनँ, फेरि ऊ आफै मिल्छ होइन।
अँ
मैले केही गल्ती गरेको चाहिँ मलाई भन्छ, मेरो उसले राइट कुरा नै भनेको हुन्छ, त्यसरी लिन्छ। एकदम राम्रो भइरहेछ अहिले चाहिँ।
त्यसै एउटा रक्सी भन्नुभयो है, रक्सी जोडिहाल्नुभयो। यो धेरैमा रक्सीको कारणले मिसअन्डरस्ट्यान्डिङ भएको छ होइन?
हुन्छ हुन्छ, म्युजिकमा कतिजना त बिमारी भएर मर्ने पनि रक्सीले हो। खास रक्सीले चाहिँ म एउटा भन्छु कि रक्सीले चाहिँ फिलिङ्स मात्रै आउने हो, केही पनि हुँदैन, केही हुँदैन, सब बेसुरा भइरहेको हुन्छ स्टेजमा। म साउन्डबाट सुनिरहेको हुन्छ नि त, केटाले चाहिँ भयङ्कर दिएको जस्तो लागिरहेको हुन्छ कि गिटार पनि अफ बजाइरहेको हुन्छ हो।
रक्सीले कस्तो खालको
नर्मली रक्सीले इयरिङ राम्रो हुँदैन, कानहरू ब्लाइन्ड गर्छ।
रक्सीले
आजको दिनदेखि सुरु गर्ने, ए ट्राई गर्नुहोस्, एउटा कान ड्याम हुन्छै हुन्छ रक्सी खाएपछि।
कति वर्षसम्म तपाईँले रक्सी यस्तो सेवन गर्नुभयो?
कन्टिन्यू डेली खाने त होइन मैले, तर धेरै वर्ष चाहिँ खाएँ। अब हाम्रो काममा फ्रीमा पाउँछ, फ्रीमा पाए चाहिँ कसले छोड्छ हौ। साउन्डमा जसले पनि अब थाके पनि रक्सी ए हुन्छ नि, प्रोग्राम सके पनि रक्सी, हामी त एन्टरटेनमेन्टमा मात्रै काम गर्ने भयो नि त, हामीलाई दुःख कार्यक्रममा त बोलाउँदैन। साउन्ड त त्यस्तो चिज हो नि त, एन्टरटेनमेन्टलाई बोलाउँछ, त्यसरी चाहिँ खाइयो। नजानिलो तरिकाले लगभग अल्कोहलिक नै भएर रहेछु कि म, खानु मन लाग्ने भनेपछि कोही बेला ब्रेक हुँदा पनि मलाई चाहिँ फेरि लोकल रक्सी मनपर्ने के, पाटनको एलाहरू होइन।
है,
अनि म फ्री हुँदा पनि खान पसलमा भट्टीमा पनि गएर खाइदिन्थेँ भने चाहिँ म खाने भइसकेको थिएँ आफ्टर म्यारिड पनि होइन।
म्यारिड पछि पनि
अनि त्यो चाहिँ रङ रहेछ भनेर मैले छोडिदिएँ त्यो चिजलाई।
नखाँदा र खाँदामा के फरक रहेछ सर?
अब धेरै फरक अहिले चाहिँ मैले भन्छु नि, पहिला पहिला अब खाँदाखेरि चाहिँ भयङ्कर गीत जस्तो लाग्छ कि स्टेजतिर, अहिले सम्झिँदा त होइन रङ रहेछ। किनभने अहिले म कोही बेला हेर्छु नि त, खाएर चढ्छ नि त केटाहरू, एच फिलिङ मात्रै आइरहेको हुन्छ नि, एउटा मिलेको हुँदैन, एउटा मिलेको हुँदैन। गिटार पनि स्पिडतिर हुन्छ, ठमेलतिर हेर्छु नि त केटाहरू, नोट्सहरू सब अफ लागिरहेको हुन्छ कि त्यो
हामीलाई त थाहा हुँदैन फेरि।
भयङ्कर गरेर आएको जस्तो लाग्छ कि। त्यो चिज भनेको त्यो कोही बेला खानु तर सक्नेसम्म खानु, त्यो कामै हो नि त स्टेज पर्फर्म भनेको त, त्यस्तो बेला चाहिँ नखानु, त्यसले फिलिङ्स मात्रै ल्याउने हो, सबै बिगार्छ अरू, सब फ्यामिली स्यामिली साथीभाइ सबै बिगार्छ नि।
फ्यामिली पनि बिगार्यो।
त्यस्तो राम्रो चिज होइन। यदि खानु जान्दैन भने चाहिँ नखाऊ, त्यो हुन्छ नि त्यो खुट्टा नलाग्ने गरी मात्नु मन लाग्ने हुन्छ नि त कोही त, त्यो प्लिज त्यो चाहिँ नखाऊ। जातले पाएको न हातले टिका लाउँदा भइहाल्यो नि। म त अहिले हाम्रो पूजासुजामा पनि दिन्छ नि त हाम्रो बटेहरूमा चाहिँ होइन, लाउँछु, खाँदिनँ म त, टिका लगाइदिन्छु। टिका लाउन सगुन हो, टिका लाउन भइहाल्यो नि, त्यही शिरमा लाउने नि सक्यो।
सगुन हो।
जातले पाएको भन्दै दिन्थ्यो नि त पहिला चाहिँ हामी, रङ हो त्यो। किन खानु नजानेपछि चाहिँ अब कतिले त खान्छ नि त ठिक्कले दिँदैन होइन, ठिक्क स्ट्यान्डर्ड बुढाबुढीमा अन्डरस्ट्यान्डिङ हुन्छ होइन। अब जुन कुरो खाएर मेरो वाइफले मलाई मनै पराउँदैन भने चाहिँ किन खाइरहनु त्यो कुरा, रिसाउँछु होला, मन दुख्छ भने त उसको पनि त रेस्पेक्ट त गर्नु सक्नु पऱ्यो नि मैले होइन।
आफूले बिहा गरेपछि रेस्पेक्ट नै हुने होइन सर?
अरे फ्यामिलीमा त रेस्पेक्ट छैन भने त के छ।
प्रेम के रहेछ सर तपाईँको विचारमा?
यो प्रेम भनेको चाहिँ यस्तो हुँदो रहेछ, कस्तो भन्ने, अब हरेक किसिमको प्रेम हुन्छ, छोराछोरीको, बाउ आमाको लभ भन्ने चाहिँ अब एउटा छुट्टै हुँदो रहेछ। एउटा हुन्छ नि अब लाइफमा एकपल्ट मात्रै हुन्छ होला क्या त्यो खाले एउटा प्रेम चाहिँ है। मेरो पनि छ क्या त्यस्तो एउटा भयो कि अब म त हुन्छ नि त्यो ऊ बिहा भएर गयो यस्तो छ, मलाई त्यो गयो भनेर केही चिन्ता छैन होइन, तर अलवेज म उसलाई लभै गर्छु कि। म जहिले एउटा कुरो सोध्छु कि उसलाई मैले पाउँदा मात्रै चाहिँ कहाँ ह्याप्पी हुने टाइपको, किन म सिन्सियरली लभ गर्थेँ नि त उसलाई होइन, सिन्सियरली लभ गर्थेँ नि त। ऊ बिहा भयो, छोराछोरी सबै छ उसको होइन, तर कोही कोही बेला सपनामा देख्दाखेरि अपसेट हुन्छु क्या कोही कोही बेला, that means love, त्यही होला लभ। किनभने मैले यस्तो सोध्छु कोही बेला, मैले उसलाई पाउँदा चाहिँ लभ होइन, नपाउँदा चाहिँ त्यो के अरे के भन्छ नि लाइक नराम्रो नराम्रो वर्डहरू लाएर हुन्छ नि लभमा, के भन्ने छलकपट के अरे लभमा पाउनै पर्छ भन्ने हुँदैन नि त, लभ गुमाउने चिज पनि लभ हो नि। किन मैले कुनै उसलाई अप्रोच गर्दाखेरि त पहिला उसलाई मन पराएर गयो होला नि त, अनि कुनै कारणवश हाम्रो बिहा भएन भन्ने चाहिँ अब भन्ने त कुरा भएन नि त। स्टिल म माया नै गर्छु उसलाई, राम्रो रेस्पेक्ट माया क्या।
अहिले पनि फर्स्ट प्रेम।
फिजिकल्ली त्यस्तो केही छैन, फर्स्ट त होइन मेरो स्कुल टाइममा त त्यो भइहाल्छ नि त क्रसहरू त, मेरो सायद मलाई लाग्छ स्कुल सकेरै हो होइन, तर त्यो चाहिँ मेरो पक्का सिन्सियर थिएछ, किनभने उसको कति कुराहरू सम्झिन्छु होइन। अब उसले पनि मलाई हेर्ने त्यो पोजिटिभ साइड्सहरू हुन्छ नि, मैले छोरीको रूपमा त दिदी देखेँ, बहिनी देखेँ होइन, छेमा आमा सबै देखेँ नि त होइन। एउटा प्र्याक्टिकल कोअपरेट गर्ने कोही भेट्दो रहेछ कि मान्छे, ऊ चाहिँ त्यस्तो थियो कि। अनि मैले मेरो त वाइफले मलाई त्यस्तो हामी त कुरा त हुँदैन, तर म त्यो कुरामा हिचकिचाउँदैन पनि, म कसै साथीहरूले सोध्छ नि त, लाइफ हो त्यो।
किन लाइफ हो नि।
अब म चाहिँ त्यो लभ चाहिँ त्यो रहेछ क्या, त्यो जुन चाहिँ हामीले भन्छ नि केटाकेटीको माया चाहिँ त्यस्तो रहेछ। त्यो कोही कोही बेला सपनामा देखेपछि भोलिपल्ट म अपसेट हुन्छु कि, डेफिनेटली अपसेट हुन्छु।
अहिले पनि।
स्टिल भन्नु मतलब त्यो कस्तो भने उसलाई चाहिँ पक्का माया रहेछ, त्यो पाएन भनेर लोभ चाहिँ होइन मलाई होइन, ऊ जोसुकैसँग जहाँसुकै जाओस् उसलाई म निष्पक्ष माया गर्थेँ नि त, पाएर मात्रै चाहिँ कहाँ हुन्छ, हुँदैन नि होइन। उसको कति कुराहरू राम्रो चिजहरू थियो नि त, परिस्थिति व्यवस्थाले बिहा भयो होला होइन, त्यो त सामान्य प्रक्रिया नै हो नि त।
हजुर।
अब त्यो पाएन भनेर चाहिँ त्यो भन्ने होइन, लभ त्यस्तो चिज हो। अनि कहिले कहिले मैले त्यो चिजहरू रियलाइज गर्छु कि लभ चाहिँ त्यो रहेछ भनेर। मलाई अहिले पनि त्यो उयो लाग्दैन कि म त उसलाई कहीँ दोष दिने ठाउँै देख्दिनँ कि अहिले पनि।
अहिले पनि।
अब हामी एउटा एजमा पुगिसक्यौँ होइन, देख्दिनँ त्यस्तो भएर लभ भनेको पाउनु मात्रै लभ होइन नि त। म एउटा मैले उसलाई एउटा हामी अफेयर भयो, हामी पछि उसलाई केही कारणवश उसले बिहा गर्नु पऱ्यो, उसको बाध्यता थियो नि, त्यो पनि त मेरो साइडबाट पनि त हेर्नु पऱ्यो नि होइन, किनभने मैले उसलाई सकिनँ नि त, म त्यो बेला उसलाई सपोर्ट गर्नु पर्थ्यो होला अथवा के गर्नु, म नसक्ने स्थितिमा थिइनँ होला।
हजुर। हजुर।
त्यो भएर एकदम रेस्पेक्ट लाग्छ त्यो मायालाई, किन उसले पछि पनि मतलब अब उसको आफ्नो फ्यामिलीलाई पनि नबिगारिकन उसले आफ्नो फ्यामिली आफ्नो आएको श्रीमानलाई पनि भनेको रहेछ क्या, मैले अरू मार्फत सुनेको यस्तो थियो भने। तर त्यसको लागि त्यसको अर्थ चाहिँ यो होइन कि मैले उसलाई जानै पर्छ त्यस्तो होइन। मैले गरेको लभमा चाहिँ मतलब एउटा एकदम मान्छेले मेरो इमेज त राम्रो थिएन नि त, झगडा सगडा गर्ने यस्तो यस्तो भन्ने त, तर एकदम जेन्टल थियो त्यो मान्छे भनेर भनेको रहेछ क्या आफ्नो साथीहरूलाई।
हो
भनेपछि कति सिन्सियर थियो नि त लभ होइन। नभए त उसलाई त क्वेसन त भयो होला नि, किन गरिन्छ है भनेर, ए त्यो गुन्डा यस्तो भन्थ्यो होला अथवा के भन्थ्यो होला, तर उसले भनेर तिमीहरूले जसरी सोच्छौ नि ठ्याक्कै त्यसको अपोजिट छ छिरिङ चाहिँ भनेर भन्नुभएको थियो अरे कि।
हो, राइट राइट।
त्यसपछि झन् उच्च भयो कि मेरो लागि, उहाँको लागि रेस्पेक्ट क्या धेरै। अब सोसाइटीले गर्दा अब अहिले गएर बोल्ने भन्ने त कुरा हुँदैन, फेरि हाम्रोमा त दिइहाल्छ नि त हो, ए उही दिइहाल्छ फेरि होइन, जाने त कुरा हुँदैन। देख्छु टाढाबाट देख्छु, अनि त्यो होइन सुकिया जाने बेला देख्छु फाटाफुट्टा, फेसबुक सेसबुकतिर त अब बोलिन्न नि।
अहिले पनि फलो गर्नुहुन्छ? अहिले बोल्नुहुन्न भेटेपछि?
अब कस्तो भने हाम्रो समाजको बनावट नै त्यस्तो छ नि त, अब होइन मेरो यस्तो कहाँ बोल्नु, उसको फ्यामिलीलाई त प्रब्लम आइहाल्छ नि होइन।
राइट।
तर मैले उसको साथीहरूले, उसको साथी बहिनीहरूले मलाई त्यस्तो भन्नुभएको थियो दा भनेर भन्दाखेरि चाहिँ झन् सम्मान भयो कि मेरो लागि, उच्च सम्मान, रेस्पेक्ट।
उच्च भयो आफूले माया गरेको मान्छेले।
कति इमान्दार थिएछ कि, र त्यतिकै इमान्दार म पनि थिएँ होइन। त्यसको अर्थ चाहिँ उसले मलाई छोडी त्यस्तो होइन नि त, उसको व्यवस्था थियो होला, कारण थियो होला, बाध्यता थियो होला नि होइन। फिजिकल्ली उसको आफ्नो उस छ, तर उसले मलाई त्यसको अर्थ उसले आफ्नो बुढालाई त विश्वासघात त गरेको छैन नि त, उसले आफ्नो बोयफ्रेन्डलाई बुढालाई पनि भनेको छ अरे, भन्यो अरे मेरो यस्तो थिएँ भनेर मग्नु आउँदा भनेपछि कति राम्रो कुरा, त्यस्तो मान्छे पनि छ रहेछ नि त होइन त, कम हुन्छ नि।
लाइफ छ। कमै हुन्छ सर, धेरै कम हुन्छ।
झन् रेस्पेक्ट उच्च भयो कि मेरो। त्यो कुरो मैले मेरो फ्यामिलीहरूतिर त गरिनँ, त्यो किन प्रचार गरिहिँड्नु, फेरि मेरो फ्यामिलीलाई साथीलाई भनिदिएला, फेरि उसले त्यहाँबाट फेरि त्यस्तो हुन्छ नि, ए छिरिङले पनि कुरा गरिहिँदो रहेछ भन्ने, त्यो बिग्रिन्छ नि, अर्काको लाइफ त बिगार्नु भएन नि होइन, किन हामी ठिकै छौँ होइन।
उहाँको लाइफै फेरि अलग हुन सक्ने सम्भावना पनि हुन्छ नि त होइन? मिलेन।
फेरि मैले मेरो वाइफ बिहा गर्नुभन्दा अगाडि नै भएको कुराहरू सबै पहिला नै होइन। अन्त त्यो कुरो चाहिँ मलाई एकदम रेस्पेक्ट लाग्यो कि सायद that means त्यही होला माया, किन उसले मलाई माया गरेको थियो होला, त्यति रेस्पेक्टले भनिदियो नि त होइन। त उसलाई त क्वेसन्स त गऱ्यो होला नि त साथीहरूले, त्यसलाई किन नगरेको भनेर होइन भन्छ नि। तर त्यहाँ तिमीहरूले त्यसरी चाहिँ नसोच है त्यसलाई उसलाई, किनभने ऊ चाहिँ तिमीहरूले जस्तो सोच्छस् नि त्यसको ठ्याक्कै अपोजिट छ, एकदम जेन्टल मान्छे हो त्यो मान्छे भनेर भन्नुभएको थियो अरे क्या। भनेपछि कस्तो रेस्पेक्ट लभमा क्या।
प्रेम भनेको नै रेस्पेक्ट हो नि सर। कतिमा चाहिँ प्रेममा चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ सुसाइड गर्ने, मारिदिने होइन, त्यो घटनाहरू भइरहेछ क्या अहिले चाहिँ। त्यो पनि प्रेम नै हो, किनभने मान्छे पीडामा धेरै भयो भने त्यो घटना चाहिँ हुन्छ, तर त्यो नहोस् भन्न चाहन्छु कि। तर प्रेममा धोकामा नि सर, प्रेमपछि धोकामा चाहिँ मान्छेको कसरी चाहिँ आफूलाई पेनफुल गर्ने, कसरी जिउन सकिन्छ?
अब मैले देखेको चाहिँ अब त्यो त अब मलाई चाहिँ त्यस्तो भएन, म इजी गोइङ मान्छे हो होइन। अब सबैभन्दा ठुलो कुरो चाहिँ म चाहिँ जेमा पनि सन्तुष्ट हुने टाइपको मान्छे भएँ होइन। अब त्यस्तो कतिजना परेकोहरूलाई चाहिँ मैले भन्ने गरेको छु होइन। अब त्यस्तो साह्रो उयो भएर बस्नुभन्दा तेरो मनमा भएको कुरोहरू लेख्न बरु म गाइदिन्छु भनिदिएको छु क्या पीडाहरू, त्यसरी पनि सायद तँलाई अलिकति शान्त हुन्छस् कि भनेर भनिदिन्छु। तर त्यो भनेर चाहिँ रक्सी सक्सी चाहिँ नखिच ल भनिदिन्छु क्या, त्यसले चाहिँ के पनि हुँदैन, झन् त्यो रिकल गरिरहन्छ भनिदिन्छु क्या म, ठाडै भनिदिन्छु साथीहरूलाई। अनि कतिजनाले तैँले भनेको ठिकै हो भन्ने टाइपको, त्यो खाएर कहाँ बिगार्नु आफूलाई भन्नेहरू छ मेरो त्यस्तो। मेरो म त्यस्तो खालको छु नि, ग्रुप पनि लगभग त्यस्तै छ मेरो।
धोका पाउनेलाई सम्झाउनु र आफूले पाएर सम्झिनुमा के फरक पर्छ सर? तपाईँ पनि पाउनु नै पाउनु
मैले चाहिँ पाएँ न पाएँ, तर म भने नि म इजी जे पनि एक्सेप्ट गर्ने मान्छे हो। म आफू ठिक चाहिँ हुनुपर्छ जस्तो लाग्छ। जस्तो मैले मात्रै पाउनुपर्छ भन्ने चाहिँ सेल्फिस कुरा हो जस्तो लाग्छ। म सेल्फिस छुइनँ नि त, त्यसले गर्दा मलाई त्यस्तो भएन।
पीडा कतिको हुँदो रहेछ सर त्यो टाइममा
केही केही त हुन्छ नि, केही केही त भइहाल्छ नि। तर अब त्यही त भन्दैछु, त्यस्तो बेला चाहिँ म त म्युजिकै सुन्थेँ, म्युजिकै सुनेँ, म्युजिक एकदम सुन्ने मान्छे हो म।
है?
म्युजिक चाहिँ म जस्तो पनि सुन्न सक्दिन्छु, तर त्यो हाउडे पाउडेको त्यो बिटवाला चाहिँ होइन, हुन्छ नि त्यो म हुन्छ नि मेटल पनि गइदिरहेको हुन्छु, अन्डर साइडहरू हुन्छ नि त्यो, त्यस्तो पनि म सायद म रेगुलर उयो हो क्या, अडियन्स हो त्यहाँको साइलेन्स फेस्टिभलको होइन।
हजुर।
म्युजिक सुनेर सुनेर अर्को thank God मैले यस्तो काम पाएँ कि यति ह्याप्पी छु कि बालै छैन मलाई पैसा चाहिँ कमास किन म्युजिक सुन्नु पाउनु पऱ्यो भयो, त्यति यस्तो मजा। अस्ति अब कति वर्ष पछाडि होइन, अब अलिक एज गयो नि त, अब त्यहाँ यसो गएर उ गर्नु चाहिँ अलिकति बच्चाहरू जस्तो छ, मेरो त छोरा पनि हुन्छ नि त है, अलिक अप्ठ्यारो चाहिँ लाग्यो। पछाडि गएर पुरा हेड ब्याङ्गिङ दिएर आएको नि, अर्कै रमाइलो होइन। अस्ति बेला एउटा कति पछाडि अस्ति क्लासिकल प्रोग्राम हेऱ्यो होइन, उयसमा भएको थियो हाम्रो के अरे राष्ट्रिय नाचघरमा, तिनजना धुरन्धर आउनुभएको थियो इन्डियाबाट।
हजुर हजुर
अनि हाम्रो फेरि मेरो मलाई मनपर्ने बाँसुरी वादक नरेन्द्र राई है, नागेन्द्र राई, उनीहरूले बजाएको थियो।
हजुर।
त्यो फेरि अर्कै हुन्छ नि, 2 घन्टा अडिनु सक्नु भनेको त ठुलो कुरो हो नि त। मजा आएको थियो, माइन्ड फ्रेस, त्यस्तोमा गर्ने हो, सब टेन्सन सेन्सन सबै बिर्सिन्छ क्या त्यहाँ गएर चाहिँ।
जीवनमा तपाईँले अहिलेसम्म त्यो सिक्किम दार्जिलिङदेखिको यात्रा तपाईँको र अहिलेसम्मको यात्रामा के र के गुमाए जस्तो लाग्छ सर?
मैले अब गुमाएको भनेको चाहिँ अब राम्रोसँगले नहुँदाखेरि नै मैले मेरो मम ड्याड है मेरो गुमाएँ मैले होइन, हुनुहुन्न मेरो त्यो त्यस्तै त्यही क्रममै हो त्यस्तो भएको पनि होइन। मम पहिला बित्नु भयो, ड्याड मैले के गर्न सकिनँ जस्तो लाग्छ। अनि अब अर्को कुरो भनेको अनि मेरो एउटा एकदम साथी छ सञ्जय भन्ने, मेरो मिल्ने साथी, त्यो र म चाहिँ बच्चाबाटै एकदम त्यसको दामी थियो क्या भोकल, अति दामी थियो कि त्यसको चाहिँ मलाई एउटा रेकर्डिङ गर्नु मन थियो क्या, त्यो पाएको छुइनँ क्या, त्यसको मेरो संयोगै मिलेको छैन क्या, त्यो सिलगढीतिर छ होइन।
हजुर। हजुर।
त्यसको चाहिँ एउटा गर्न पायो भन्ने एउटा रेकर्डिङ है पाउनु पायो, गराउनु पायो, यस्तो खतरा छ क्या त्यसको भोइस।
हजुर
अब माइक्रोफोनमा कस्तो आउँछ थाहा छैन, कसैको त्यस्तो हुन्छ फेरि हुँदैन क्या, भोकल जुर आइदिने क्या त्यहाँ टोनहरू, कोही चाहिँ बिच्चाको हुन्छ कि फेरि माइकमा क्या राम्रो आइदिन्छ कि हिटिङ, त्यो पनि हुन्छ एउटा टेक्निकलमा चाहिँ।
हजुर
त्यसको चाहिँ एउटा दुइटा गीत रेकर्डिङ गर्न पायो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई सञ्जयको चाहिँ, त्यो गर्न पाएन।
हजुर।
त्यो अब गुमाएको त नभनौँ, त्यो अहिले पनि प्रोसेसमै छु म त्यो त होइन।
प्रोसेसमै छ।
अब अरू त्यस्तै हो, अब गुमाएको भनेको अब चाइल्डहुड फ्रेन्डहरूसँग सुकियामा बस्नु पाइनँ होइन, सँगै बस्नु पाइनँ, एउटा टाढो छु म होइन। अब झन् अहिले त टेक्नोलोजीको माध्यमले यसो हलो आइ हुन्छ। अब तिनीहरू भनेको मेरो एउटा लङ्गोटियाहरू नै थियो होइन, त्यो चिजहरू अब पाएको त मैले प्रशस्त छ, मैले छिरिङलाई नै पाएको पनि काठमाडौँ आएरै हो, मैले आफूले आफूलाई चिन्ने मौका पाएको। त्यसले गर्दा जहिले पनि म एड्रेस पनि यल भनेर लेख्छु क्या, पाटन लेख्छु कि म, मेरो आफ्नो एड्रेस।
हजुर।
म ओरिजिनल शङ्खसभा होइन, शङ्खसभा हुँदै सुकिया बाबाहरूले कुन उमेरमा लानुभयो थाहा छैन मलाई, पछि म यता आएँ होइन। यता आएर म काठमाडौँ आएपछि लिटल स्टार रेकर्ड्समा काम जब गरेँ, त्यस पछाडि चाहिँ मैले आफूलाई पलिसहरू गर्ने मौका पाएको होइन। अनि मेरो धेरै साथीभाइ पनि के अरे पाटनमै छ, धेरै साथीभाइ होइन। अनि त्यसले गर्दाखेरि मैले पाएको त्यो त्यही चिजहरू होइन। अहिले पनि मलाई हुन्छ नि केही पऱ्यो भने सपोर्टहरू गर्छ। सपोर्ट मिन्स अब सपोर्ट भनेको चाहिँ हाम्रो ठ्याक्कै दिमागमा पैसा मात्रै हुन्छ नि त, होइन कि त्यस्तो कुराहरू के छ कसो छ होला है, तेरो काम कस्तो चल्दैछ होइन। एउटा यो मेरो लागि त परदेश हो नि त त्यो बेला, अब अहिले परदेश मेरो आफ्नो गाउँ भएछ नि त, गाउँ भयो नि त।
हजुर हजुर हजुर। अहिले त आफ्नै भइसक्यो नि होइन? अँ।
त्यो चिजहरू नै हो मैले पाएको होइन। माया गर्नुहुन्छ कहिले कहिले म यसो म्युजिकको कुराहरू गर्नु, राजु गुरुङ दाई, अम्बर गुरुङको छोराहरू, उहाँहरूसँग जान्छु, बात मार्छु। उहाँहरूको अमेरिकाको सेयरहरू गर्नुहुन्छ मलाई। उहाँ त साइन्स फिक्सिङमा लगभग डकुमेन्ट्रीमा त उहाँ त नेपालमा राम्रो मान्छे, किनभने अमेरिकाबाट त्यति राम्रो राम्रो प्रोजेक्टमा काम गर्यो फिल्मको लागि त उहाँ त अहिले चाहिँ बोलाउनु थालेको छ उहाँलाई धेरै ठाउँमा।
हजुर
धेरै माथिल्लो लेभलको मान्छे हो नि त अझ म्युजिकभन्दा पनि। उहाँहरूसँग काम गर्ने मौका, उहाँहरू जस्तो मान्छेहरूसँग कुरा सुन्ने पाएँ। अब अहिले मेरो पहिला फेरि हामी अब ट्राई चाहिँ गर्दैछौँ, लेट चाहिँ के हुन्छ, दिपेन्द्र गौचन दाई होइन म्युजिक गर्ने कि भन्ने कुरा भएको छ।
हजुर हजुर
दाईको चाहिँ फेरि दाईलाई धेरैले फिल्मबाट चिन्छ होइन, दिपेन्द्र गौचन दाई चाहिँ म चाहिँ म्युजिकबाट चिन्छु क्या, खतरा छ क्या कम्पोजिसन दाईको।
हजुर।
दाईलाई अब दाई त धेरै क्याम्बोडिया बस्नुभयो नि त होइन। दाई अहिले ब्याक टु नेपाल अस्ति त्यो स्त्री के हराएको के के भन्ने एउटा मिसिङ लेडी के के गरेर दाई प्रोजेक्टको लागि एक वर्ष बस्नु भएको हुँदै रहेछ दाई भयो।
अँ, स्त्री हराएको।
उहाँहरू जस्तो मान्छे दाईहरू भेटेँ। मेरो मलाई एकदम फेरि अलवेज फेरि कुरा फेरि मैले गर्नै पर्छ विप्लव प्रतीक दाई होइन, उसले फेरि मलाई पुरा आर्टिस्ट बनाएको छ अहिले दाइले, हरेक लिट्रेचर फेस्टिभलमा गीत गाउनु बोलाउँछ दाइले होइन।
हजुर हजुर
गीत गाउनु सुन्नु छोड है भन्छ दाइले मलाई होइन, तिम्रो त्यहाँ राख्छु राख्नु राखेको छु अब है भन्छ दाइले होइन।
हजुर
गीत गाए भन्छ मलाई विप्लव प्रतीक दाई होइन। त्यस्तो दाईहरू भेटेँ होइन, सपोर्ट गर्ने। अनि अस्ति एउटा अब रिसेन्टली किशोर गुरुङ दाई, अमर गुरुङको जेठा छोरा होइन, उहाँले मलाई सम्झेर अस्ति त्यत्रो अब हामी यहीँ बसेर हामीले टिकटहरू काटेर कहाँ सक्छ त बाहिरतिर हेर्नु होइन।
हजुर हजुर
वर्ल्डको एउटा 7वटा कन्ट्रीको एउटा राम्रो राम्रो गिटारिस्टहरू आएर अस्ति पर्फर्म गर्नुभएको थियो नि त नेपालमा 2 दिनको सो।
हजुर।
दाइले मलाई सम्झिनु भयो साउन्ड, त्यो लेभलको प्रोग्रामहरू मैले क्या अब लाइभली हेर्नु पाएँ होइन। हात सात पनि मिलाएँ एक दुईजनासँग होइन, फोटोहरू पनि खिचेँ होइन। त्यो सब चिजहरू पाइरहेको छु कि अहिले चाहिँ मजा लाग्छ, पाएको छ, मजा लाग्छ।
अहिले चाहिँ पुरा फेम पाउनु भएको छ होइन?
अब बिचरा रबिन दाई बित्नुभयो मेरो है, रबिन दाई एकदम, रबिन दाई जहिले अलवेज जहिले माया गर्ने रबिन दाइले कुल मान्छे।
अँ, रविन दाई लास्टै रकिङ लाग्थ्यो मलाई पनि।
मलाई आर्टिस्टहरूमा रबिन दाई यस्तो लाग्छ कि म धेरै चलाइदिएको छु मैले कामहरू। रबिन दाई यस्तो मान्छे हो, बुटोल गएको थिएँ हामी है रबिन एन्ड रेभोल्युसनको। मलाई फेरि स्टेजमा चढ्दाखेरि रकिङ लाग्ने रबिन दाई मात्रै हो कि, जिसुको स्टेजै भएर जस्तो लाग्थ्यो रबिन दाई त।
टोन पनि अलिक डिफ्रेन्ट लाग्छ क्या दाइको नाम।
म लुजाबाटै हाइट पनि त्यस्तै होइन, गाउनु पनि त्यस्तै गाउने, लुजाबाटै हो नि त दाइसँग। दाइ यस्तो लाग्यो झन् रेस्पेक्ट कहाँबाट भएको नि, बुटोल हामी एउटा कन्सर्टमा गएको थियौँ क्या, गएको एउटा रेस्टुरेन्टमा अलिक खानाहरू होटलमा कम थियो क्या।
हजुर,
रबिन दाइले भन्दै गरेको मैले कानले सुनेको छु क्या, भाइ हामीलाई नपुग्यो नपुगोस् कि टेक्निकल टिमलाई चाहिँ प्लिजै पुऱ्याइदेऊ है भात भनेको क्या।
त्यो त हुनुपर्छ सर।
आमामा त्यो लेभलको आर्टिस्ट त्यसरी सोच्ने भनेको त कम हुन्छ नि त आर्टिस्टहरू।
हो नि हो नि।
रबिन दाईप्रति त झन् रेस्पेक्ट के मेरो, त्यो लेभलको दाई बिचरा एकदम एउटा एज नभई नै बित्नुभयो है। केही समय अगाडि भेटेको थिएँ कि दाइलाई मैले, कहाँबाट आएको तिमी यस्तो यस्तो भन्दा, के छ दाइ नयाँ ना दाइले नयाँ के सिरिजहरू के गर्दै थियो है, कस्तो विश्वास रबिन दाई जस्तो मान्छेहरू भेट्न अचानक के अचानक भयो।
अँ, अचानक है डेथ भयो उहाँको।
मलाई त्यो पनि सुरेश अधिकारीजीले फोन गर्नुभएको छ कि उहाँको फ्यामिलीसँग कन्ट्याक्ट गरेर त्यो श्रद्धाञ्जली कहीँ राख्नु पर्ला भनेर। त्यति बेला थाहा पाएको मैले त, म त हेरेको पनि थिइनँ, थाहा पनि पाएको थिइनँ, सक्टै भयो नि म त। अनि त्यस्तो दाईहरू भेटेँ होइन। अब मेरो भूपेन्द्र बज्राचार्य दाई, उहाँहरूले मलाई फर्स्ट ब्रेक जस्तो दिएको म्युजिकमा होइन, मेरो गुरु पनि हो लिटल दाईहरू। त्यो सबै धेरै चिज त पाइ नै रहेको छु, गुमाएको केही छैन। गुमाएको मतलब गुमाएको त आफ्नो लाइफमा भइ नै हाल्छ।
केही गुमाएको छैन है?
गुमाएको भनेको त मैले त जस मैले त नयाँ जीवन पाएँ नि त म्युजिकले गर्दा त। किनभने अब त्यति बेला त्यो गुन्डा सुन्डा भएर अहिले त हड्डी पनि भइसक्थ्यो होला नि, कहाँ फ्याँकिदिइसक्थ्यो होला मारेर होइन।
हो।
अब त्यो चिजहरू छैन होइन। अनि म लाइफै पाएँ, ठिक छ, it's good. अब त्यो प्यारेन्ट्सहरूलाई चाहिँ अब त्यो जसले पनि भन्छ, तर मैले चाहिँ अब के लाग्छ भने अब प्यारेन्ट्सहरू नभए पनि मैले उनीहरूलाई मन दुखाउने काम गरेको छैन। मेरो भाइ बहिनीहरू छ, उनीहरूसँग सबैसँग हामी एउटा बन्डिङ भएर बसेको छौँ होइन। अब त्यो नै हो, अरू त मैले त्यस्तो धेरै पाएन।
जस्तै मुवा बाबा मम्मी बित्दा कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म मा बित्दा त त्यही म जेलमै थिएँ होइन। आपा बित्दा चाहिँ लगभग म झन्डै झन्डै 20-21हरू भइसकेको थियो होला।
के भएर बित्नुभयो मम्मी?
मम्मी पनि त्यो बिरामी, अब त्यही गाउँ हामीले खास शङ्खसभामा मेरो म चाहिँ जेलमा थिएँ होइन।
तपाईँ जेलमै हुनुहुन्थ्यो तपाईँ?
मम्मी चाहिँ यता शङ्खसभामै बित्नु भएको नि त हाम्रो पाहाडघरमै। पाहाडघरमा अब त्यो मेडिकल राम्रो भएन होला हौ, अब अहिलेसम्म त गाडी पुग्दैन होइन, अहिले चाहिँ पुगेको छ हाम्रो गाउँहरूमा, चेपुवा हो हाम्रो गाउँ शङ्खसभामा चाहिँ।
तपाईँ आउन पनि पाउनु भएन होला।
अब म भित्र कहाँ दिन्छु त, अब फिल्ममा मात्रै हो नि दिने त, अब त्यो त दिँदैन नि। पछि थाहा पाएँ मैले होइन। अब माको चाहिँ आमाको चाहिँ त्यही भएको, हस्पिटलहरू थिएन होला, सामान्य बिमारमै बित्नु भयो क्या आमा।
अहिले सोच्दा कस्तो लाग्छ तपाईँलाई?
अब के भने अब मैले के रियलाइज गर्ने ठाउँ नै छैन कि अब के त भएन।
भित्रबाट आउनै नपाउने है।
अब त्यसको भनेको चाहिँ यस्तो हुन्छ, त्यो सोचेर बस्ने भन्दा पनि अब मैले सक्ने जति भाइ बहिनीलाई गर्ने नि, कहीँबाट त हेरिराख्नु भयो होला नि त आमाले, मैले गर्ने उनीहरूलाई मेरो भाइ बहिनीको लागि केही गर्ने, राम्रो गर्ने। अब त्यो सबै कुरो आर्थिकमा मात्रै जोडिन्न नि त, उनीहरूलाई राम्रो गाइड गर्ने। हामी 8जना भाइ बहिनी छौँ, म पनि 7जना छ होइन, सबै छौँ हामी, त सबै हामी बन्डिङ छौँ क्या,
टन्नै हुनुहुँदो रहेछ त, राम्रो सम्बन्ध।
सबैको एक आपसमा सबैसँग राम्रो छौँ। त्यही नै होला, बाबा पनि त्यही गर्नुहुन्थ्यो होला होइन। अनि त्यही हो, बाबा आपा चाहिँ मेरो पछि दार्जिलिङमै भेट्नुभयो सुकियामा।
हजुर,
अनि आपाको लागि चाहिँ अब त्यस्तो हामीले रिग्रेट गर्नुपर्ने केही छैन, किनभने आपा धेरै बिमारी हुनुहुन्थ्यो, हामीले ट्राई गरेको हो, धेरै ट्राई हामीले सक्नेसम्म ट्राई गऱ्यो, बचाउन सकेनौँ। त्यसले गर्दा अब आपा अलरेडी बिमार थियो भने त अब उसको त्यति नै देखेको थियो भने होइन, किन भाग्यलाई दोष दिने होइन, अब यस्तो उस्तो गरेर भन्न फ्युचर सोच्ने हो। त्यस पछाडि त्यस्तो केही छैन। अनि अब उनीहरूले अब आफ्नो प्रत्येक आमा बाउको सपना के हुन्छ त, आफ्नो छोराछोरी राम्रो गरेर खाओस् होइन, त्यति हामी त्यस्तो धैकर बेसी नकमाए सबैजना हामी 8जनाले राम्रै गरेर खाइरहेछौँ, भन्नु मतलब गरेर खाइरहेछौँ अहिलेसम्म, कसैको त्यस्तो उस लागेको छैन।
राम्रो होस्,
आफू आफूले जे जे सक्छ त्यो त्यो गरिरहेछ, आफ्नो आफ्नो लेभलबाट भइरहेछ। हामी भेट हुन्छ, कुरा हुन्छ, फोन हुन्छ, लोसारतिर बस्छौँ, ठिक छ,
त्यो भने सबैभन्दा राम्रो हो नि होइन।
चाहिने त्यति त हो,
जस्तै अब मम्मी बिदा तपाईँ भित्र हुनुहुन्थ्यो, बाबासँग त कुनै तपाईँ सँगै हुनुहुँदो रहेछ होइन। जस्तै अब तपाईँको आमाको माया त सबैलाई भइ नै हाल्छ होइन।
भइहाल्छ भइहाल्छ।
एउटा तपाईँ सङ्गीत क्षेत्रमा उहाँ टिचर होइन, एउटा फ्यामिली जोगाउनलाई चाहिँ सबभन्दा जरुरत एउटा पुरुषमा के फरक के चाहिँदो रहेछ?
इगो त्याग्नुपर्छ हुन्छ नि। हाम्रो नेपाली कल्चरमा चाहिँ म चाहिँ बुढा, म चाहिँ बाउ भन्ने टाइपको त्यो चाहिँ हुँदैन। त्यस्तो भ्रमले कम्तीलाई बिगारेको छ, भ्रम त्याग्नुपर्छ। सेम इक्वल, इक्वल भनेको चाहिँ बोलेर हुँदैन, उसले पकाउनु पर्ने उसले नै सबै, त्यस्तो हुँदैन। म सबै घरमा त्यही सिम्पली घरमा लुगा सुगा धुने काम पनि गर्छु, भाँडा धुने सबै मै गर्छु, उसले पनि गर्छ बराबर। यो काममा कम्पेयरहरू गर्नु हुँदैन क्या, बुढीको काम यो त्यस्तो हुँदैन। त्यसो गरेन भने सब ठिक हुन्छ। धेरै त भ्रमले बिगारेको छ नि यहाँ। मेरो कति साथीहरू थियो बिचराहरू, त्यो घर पुरानो घर भत्काएको इँटा बेची बेची जुत्ताहरू किन्थ्यो कि, त्यस्तो त्यस्तो भ्रममा पनि बसेको हुन्छ।
राइट
कहाँ त्यो उहिलेको जस्तो जेठा बाउ राणा कुनै त्यो कहाँ सकिसक्यो अहिले, सकिसक्यो नि त। त्यस्तो भ्रमले बिगारेको त हो नि।
हो, देखावटी लाइफले चाहिँ धेरै इन्डो
स्वाङ भएर कसले मान्छ, मान्दैन त्यसलाई चाहिँ देखावटी लाइफले बिगार्ने हो। कतिजना छ हामी चाहिँ यो बेलाको सरदार कुनै के को सरदार, राजा राणा कुनै के, त्यस्तो कहाँ हुन्छ अहिले। त्यो खाइन्जेल मात्रै हो, त्यस्तो हिसाबमा ठिक्क पारिदिने, कहाँ त्यो सकिसक्यो। केही गर न, के सोसियल रेस्पोन्सिबिलिटी चाहिँ गर न, चुप्पा लागेर भइहाल्यो त नि, होइन?
हो नि,
म भनिदिन्छु कतिलाई, ओभर फुर्के भइरहेको हुन्छ नि त कतिजना दाइहरू, त्यस्तो गर्नु भने सुटुक्क लाएर हल्का साम्पाङकोमा लुकी लुकी बरु उयो श्रमदान गर्नु जाउँ न बरु, बेकारको हाउडे हाउडे भ्रमले बिगार्ने हो।
ढुङ्गा बोक्न। हाम्रो बाजे बज्यूले भन्नुहुन्थ्यो बाहिर हिँड्दाखेरि जुत्ता ट्याउटा भित्र खोले ल्याप ल्याप भन्थ्यो। त्यो टाइपले चाहिँ अहिलेको लाइफमा चाहिँ के मैले देख्छु कि बाहिर ब्रान्डेड भएर आउँछ लाइफ, भित्र गएपछि चाहिँ तपाईँको फ्यामिली प्रब्लम, दुनियाँ प्रब्लम भइरहेछ कि।
मान्छे जति पनि बिग्रिन्छ नि, त्यो मान्छे भ्रमले बिग्रिने हो। अनि त्यो कारण हाम्रो फ्यामिलीमा पनि त्यो चिजहरू चाहिँ भ्रमहरू चाहिँ क्लियर गर्छु कि म चाहिँ, हुन्छ नि। अब यो काम उसले गर्ने यस्तो त्यो चिजहरू भएन सिम्पल। हाम्रो घरमा चाहिँ तर वाइफले खानाहरू चाहिँ पकाउनु दिँदैन हामीलाई, हामी राम्रो बनाउनु जान्दैन भनेर होइन, त्यो उसको खुसीले बनाउँछ उसले। बाँकी हुन्छ नि भाँडा धुने यताउता काम होइन, मैले सक्ने गति काम गर्छु होइन, त्यो चिज नै हो। अब उसले केही चिजहरू हामीलाई गाली गर्छ भने सहन्छौँ, किनभने उसले आफ्नो काम गरेको हुन्छ, दुःख गरेको हुन्छ, थाकेर आएको हुन्छ होइन, त्यो चिज हो नि त।
हजुर,
हाम्रो त कति त ढोका र गाडी ढोका सुद्धा खोल्दैन त्यस्तो मान्छे पनि देखेको छु। त्यो बढी मर्दाङ्गी देख्यो भने कहाँ त्यस्तोलाई मर्दाङ्गी भन्छ, त्यो हावाको भ्रम, त्यो हिन्दी फिल्मको त्यो
जस्तै एउटा वाइफलाई एउटा आमाको रूपमा पनि देख्नुपर्छ अरे, जुन भात पकाउँदा अब लुगासुगा धोइदिँदा सरसफाइ गर्दा दिदी बहिनी, बाहिर हिँड्दा आफ्नो साथी बेस्ट फ्रेन्ड, त्यो तरिकाले हेर्नुपर्छ अरे कि एउटा असल पुरुष र एउटा हस्बेन्ड वाइफको त्यो बन्डिङ जुन बेस्ट बनाउनलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ आफ्नो वाइफलाई?
सबै। हो मैले त भनिहालेँ नि, म हाम्रो घरको गार्जेन चाहिँ मेरो वाइफ हो कि, म त्यसरी हेर्छु।
सबै नै त्यो भयो भने चाहिँ लाइफ
सक्यो कि त्यस पछाडि केही सोच्नै पर्दैन। अब हिन्दीमा जस्तो आप कैसा हो तपाईँ यस्तो भन्ने त हुँदैन, फिल्ममा जस्तो त होइन होइन, त्यो कुनै के लगेर त्यो देखाएर आर्टिफिसियल उसले हो केही कामै छैन, त्यो केही कामै छैन।
आर्टिफिसियल लाइफ भयो भने त ब्याड भइहाल्छ नि।
त्यो सिम्पल त्यो कुरोहरू आउनै दिनुहुन्न कि सिरियली।
सिरियलले पनि धेरैको घरबार बिगारेछ नि त,
अब जस्तो ऊ हाम्रो घरको लिडरै वाइफ हो, मेरो घरको भयो लिडरै उयो हो नि त।
त्यति भयो भने चाहिँ बेटर हुन्छ।
उसले जे जे भने हामी गर्छौँ होइन। अब सबै त्यहाँ त काम यसले गर्ने उसले गर्ने भन्ने नै हुँदैन नि त। त्यो नहुनेपछि त त्यो झगडा डिबेट गर्ने ठाउँ नै आउँदैन क्या होइन। त्यस पछाडि माया सबै किसिमको, मायाको तरिकाहरू सबै किसिमको सबै आउँछ क्या त्यहाँ होइन।
राइट,
अब त्यो कुनै के त्यस्तो त्यो चटक बढी गर्नुहुन्न कि आर्टिफिसियल चिजले बिग्रिने हो।
अरूको देखेर तपाईँ साउनमा कहिले नाइट काम गर्नुपर्छ।
कस्मेटिक चिजले बढी उसलाई अब हाम्रो कहिले मिसअन्डरस्ट्यान्डिङै भएन त्यस्तो कुरोहरूमा होइन। अब ऊ ढुक्कले कति बेला गएको हुन्छ, कति बेला सोध्दिनँ नि, किन ऊ ड्युटीबाट आयो भने चाहिँ के हुन्छ, उसले पनि मलाई सोध्दैन होइन। एक आपसमा विश्वास छ नि त होइन। अब ऊ घरको मैले भनिसक्ने लिडर हो, किन ऊ घरको सबै उसले नै गर्दा सबै कुरो। हामी एक दिन ऊ छैन भने त्यो जुत्ता कहाँ आएछ त्यस्तो हुन्छ कहिले कहिले होइन।
बेटर भइरहेछ होइन,
अनि कहाँ फ्वाँकै गरेर हुन्छ, हो कि हुँदैन नि, त्यो सबै चिज भ्रमले बिगार्ने हो। अन्त उसले त्यो गर्छ, हामी मजाले चलिरहेछौँ, सबै शान्त छ कि।
अहिले राम्रो चलिरहेछ।
बालबच्चा अब कस्तो नि, हामीसँग त टेन्सन भएन, हाम्रो त आधा लाइफ गइसक्यो हो। किनभने बालबच्चाले चाहिँ सिको गर्ने हो क्या, सिको गर्ने हो नि त बालबच्चा त। हामी बाजेको बाजेको नि त छोराछोरीमा के इम्प्याक्ट पर्छ भोलिको दिनमा त त्यही हो नि त, सिको गर्ने।
भोलि चाहिँ स्टार्टिङै देखाउँछ, बाहिर जाने रक्सी खाने चुरोट खाइदिने, बच्चाहरूले पनि त्यही नै गर्ने अरे।
सिको गर्ने त त्यही चिज हो नि त। धम्की दिने, बाउ छोराले त दिनु पर्दैन भन्ने टाइपको होइन, त्यो चिज हो नि त। हामी कुल्छौँ। म त छोराहरूसँग पनि त्यस्तै छ हाम्रो त।
जस्तै हामी कार्यक्रमको अन्त्य अन्त्य पनि आइसकेका छौँ। तपाईँले आफूले आफूलाई यति स्ट्रगल, ह्याप्पिनेस, काम होइन, यति सन्तुष्ट पनि हुनुहुन्छ एउटा फ्यामिलीसँग, एकदम राम्रो, अल the best होस्। जाँदा जाँदै तपाईँले आफूलाई चाहिँ कसरी चिनाउन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, आम पब्लिकलाई?
म एउटा सिम्पल एउटा आर्टिस्ट हुँ। एउटा आर्टिस्ट भन्दा पनि म चाहिँ फर्स्ट चाहिँ एउटा लिसनर हुँ, श्रोता हुँ। म्युजिक भनेको अनेक टाइपबाट सुन्ने खाले मान्छे हुँ म।
हजुर
म्युजिक कुनै लभमा आउँछ, जस्तो अब तपाईँको कुनै एउटा अब जस्तो बब मार्लीको गेट अप स्ट्यान्ड अप भन्ने, फाइट नगर भन्ने टाइपको आउँछ होइन। कुनै गाउँ गाउँबाट उठ भन्ने ऊर्जा दिने आउला होइन। सबै टाइपको सुन्ने, सोसाइटीसँग सुन, सोसाइटीलाई केही देऊ के, त्यति गरेपछि ह्याप्पी हुन्छ।
हजुर।
दिने भनेको चाहिँ पुरा त्यो फेसबुकमा त्यो के के दिने होइन, सामान्य कुराहरू जस्तो गाउँतिर केही देखियो होइन, कोही वृद्धहरू देखियो भने उनीहरूलाई हेल्प गर होइन, अन्त फेसबुकमा चाहिँ नहाल प्लिज होइन। अनि कुनै त्यो अनाथ आश्रमहरू छ, यस्तो यस्तो छ भने केही आफ्नो बर्थडे सर्डे छ भने चुप्प लागेर चामल सामल लगिदेऊ होइन। सक्छौ भने त्यहाँ गएर यसो छेउछाउतिर त्यस्तो केही छ भने वृद्धाश्रमहरू सोसियल केही छ भने गएर भाँडासाँडा धोइदेऊ, सफाहरू गरिदेऊ होइन। त्यही भन्छु, देखावटी नगर होइन। सिम्पल कुरा, सानो ठुलो काम गर्नु पर्दैन, सानो सानो काम गर्दै जाऊ। सबै कुरो आफ्नो त्यो चिजले राष्ट्र देश यस्तो उस्तो मलाई त्यति याद छैन, आफ्नो लाइफ चाहिँ राम्रो बन्छ, पोजिटिभ थिङ्किङहरू बढ्दै जान्छ। सबै कुरो थिङ्किङले गर्ने त हो। त्यहाँदेखि बुढेसकालमा पनि के त्यो भजन सजन गर्नु पर्दैन जस्तो लाग्छ मलाई। त्यो चिजहरूले बिस्तारै आफूलाई राम्रो, पाप नगर होइन, पुण्य गर्नै पर्दैन, पाप नगर न पुण्य गर्नु पर्दैन त्यस्तो लाग्छ मलाई चाहिँ।
धर्म गर्नु।
त्यसरी गर्नु, त्यही भन्छु म त।
हजुर आफूले आफूलाई देख्दाखेरि छिरिङ भुटिया कस्तो मान्छे हो?
म सिम्पल एउटा खुल्ला किताब हो, जे देखिन्छु त्यही हो। जस्तो कपाल पालेर गुन्डा जस्तो देख्छु त्यो चाहिँ होइन फेरि म।
अमित अलिकति जोड्न चाहे, अमृत गुरुङ दाई हुनुहुन्छ नि, उहाँ र तपाईँ कति हावा मिल्ने क्या?
दाइको जस्तो लुक्स छ मेरो भन्छ धेरैले।
कपाल तपाईँको एकदम मनपर्छ क्या दाइ मलाई।
मेरो रेस्पेक्ट दाइ हो अमृत दाई। अमृत दाईलाई मैले हरेक सिनमा देखेको, सिङ्गर, फोटोग्राफर राम्रो हो अमृत दाई, अझ खतरै फोटोग्राफर हो दाई है।
है?
अमृत दाई चाहिँ मलाई एकदम सिम्प्लिसिटी मान्छे, एकदम सिम्पल।
नेपालको सबभन्दा बेस्ट सिङ्गर तपाईँलाई को लाग्छ केटामा?
बेस्ट भन्न चाहिँ मिलेन, एउटा टेक्निकली सिङ्गिङको हिसाबले, लभ सङ्ग्सहरूको हिसाबले चाहिँ दीप श्रेष्ठ दाईको लेभल चाहिँ छैन अरूसँग होइन, मलाई लाग्छ अहिलेको रिसेन्ट, अहिलेको लागि चाहिँ होइन।
न्यू जेनेरेसनमा
अब नयाँ जेनेरेसन चाहिँ कम्पेयर गर्न मिलेन। अब नयाँ जेनेरेसनमा अब कस्तो हुन्छ भने सामान्य अडियन्स हो म पनि, अहिलेको नयाँ जेनेरेसन सबैले मन पराउने सबिन राई हो, मलाई पनि सबिन राई मनपर्छ, एकदमै राम्रो लाग्छ।
केटीमा?
फिमेलमा चाहिँ अहिलेको मैले देखेकोमा चाहिँ मलाई जस्तो तपाईँको अहिले आएर चाहिँ मलाई अङ्किता पुनहरू मनपर्छ, रचना दाहाल होइन, हाम्रो जुमा लिम्बूहरू एकदम मन परेको छ। उनीहरूको कम्पोजिसन लिने, अब कसरी लिने, किन त्यसमा त खास कम्पेयर अब यसो यस्तो भन्नु त मिल्दैन, म त्यो लेभलको त होइन, तर मलाई उहाँहरूको कम्पोजिसन सिङ्गिङहरू मनपर्छ क्या अहिले आएर चाहिँ मलाई फिमेल आर्टिस्टहरूमा चाहिँ। अब पहिला चाहिँ म मेलोडी बढी सुन्थेँ, पहिला बेसी सुन्दा मैले लता मङ्गेशकर बढी सुन्थेँ, मेलमा चाहिँ मैले नारायण गोपाल दाई नै बढी सुन्थेँ होइन।
तपाईँको नजरमा नेपालको सबभन्दा राम्रो हिरो को लाग्छ?
एज एन हो यो फिल्म चाहिँ मैले मिल्दैन भने म जुन ठाउँमा मलाई त्यति म जाँदिनँ त्यति त्यसको मैले भन्नु मलाई मूर्खता हो होइन। सिनेमा भनेको मैले कोही कोही बेला फाटाफुटा हेर्ने हो, त्यसले गर्दा सिनेमामा चाहिँ मेरो कमेन्ट छैन, किनभने काम गर्नु निकै गाह्रो चिज हो होइन, कमेन्ट गर्न सरल हुन्छ। त्यसले गर्दा मैले सिनेमा त्यति हेरेकै छुइनँ, राम्रोसँगले हेर्दिनँ भनेपछि मैले त्यो विषयमा कमेन्ट गर्नु मेरो लागि एकदमै गलत हो।
मलाई त्यस्तो केही छैन।
तपाईँ त अब दुनियाँ मिडियासँग पनि साउन्डको काम गर्नुभयो होइन?
गर्छु, तर सिनेमा नै भनेर चाहिँ कम हेरेको छैन मैले। पछिल्लो समय हलमै हेरेको भनेको अब हिन्दी फिल्म पुष्कर 1 भन्ने कहिले हो, कति वर्ष अगाडि हेरेको होइन, त्यो पनि साथी आएर होइन। पहिला पहिला चाहिँ हेर्थेँ मैले, पहिला पहिला चाहिँ मैले आर्ट मुभी हिन्दीहरू हेर्थेँ, दीप्ति नवलहरू मेरो फेभरेट एक्ट्रेस दीप्ति नवल, स्मिता पाटिलहरू, म आर्ट मुभी हेर्थेँ, अर्ध सत्यहरू हेरेको थिएँ मैले। मेरो फेभरेट एक्टर नसरुद्दिन शाह, ओमपुरीहरू थियो। अब अहिले चाहिँ टिभीमा जे आउँछ त्यो मात्रै हेर्छु फिल्म चाहिँ। अनि म अरू बेला पनि कस्तो हुन्छ भने फ्री टाइममा कि म फुटबलहरू हेर्नु जान्छु होइन, कि टिभीमा पनि फुटबलै बेसी हेर्छु, अनि सामान्य न्युज सुन्छु। अनि मैले हेर्ने भनेको अलिक होमवर्कको लागि पनि भएर कन्सर्टहरू हेर्छु होइन। अब म कोसिसमा छु अब यो गन्स एन्ड रोजेसको अब फेयरवेल टुरहरू है इन्डियातिर आइदियो भने भनेर सोचिरहेको छु होइन।
हजुर।
त्यस्तै त्यस्तै छ। मैले त्यसले त सिनेमामा चाहिँ मैले कमेन्ट गर्न मेरो कुनै पनि हैसियत छैन, किनभने मैले त्यो जुन चिज मैले हेर्दिनँ त्यसमा कमेन्ट गर्न एकदमै गलत हो।
सबै ठाउँमा आफ्नो आफ्नो ठाउँमा मान्छेको आफ्नो आफ्नो स्ट्यान्डर्ड र हैसियत हुन्छ कि सर।
हजुर हजुर,
त्यसमा म सानो त्यो ठुलो भन्ने चाहिँ मलाई पनि लाग्दैन।
लाग्दैन। हजुर
मैले फिल्म प्रड्युसर गर्दा पनि मैले कलाकारहरूदेखि सबैजनालाई एकदम सहज व्यवहार गर्थेँ कि तिमीहरू खाऊ अनि हामी पछि खाउँला भन्ने खालको कुरा मलाई त्यस्तो लाग्छ।
हजुर हजुर।
त जस्तै तपाईँको राजनीतिक कुरामा सबैभन्दा तपाईँको नेपालको नेता को चाहिँ राम्रो जस्तो लाग्छ?
मैले पोलिटिकल पार्टिजमा अब यस्तो देख्दाखेरि होइन, मलाई के लाग्थ्यो भने अब पार्टी एउटा पकेट फर्म हुनु, एउटा पार्टी संस्थागत हुनु एउटा आफ्नो कुरो होइन। मैले भिजन भएको लिडर्स चाहिँ बाबुराम भट्टराई लाग्थ्यो मलाई चाहिँ व्यक्तिगत हिसाबले चाहिँ क्या, किनभने केही कुरो ट्राई पनि गरेर राख्नु भएको थियो नि त, केही चिजहरू प्रुफ गर्नु भइरहेको थियो होइन।
व्यक्तिगत। अहिले त म गुमगामै हुनुहुन्छ,
म त उहाँ अब पार्टीको यस्तो नि त कुनै पनि ठाउँमा पुग्नु पोलिटिकल पार्टी पनि त राम्रो हुनु पऱ्यो नि त होइन, अब उसको पुग्ने पपुलेसन पुग्नु पऱ्यो होइन।
माझ मिलाउनु पऱ्यो होइन?
मलाई चाहिँ भिजनरी पुरानोमा चाहिँ मलाई बाबुराम भट्टराई लाग्थ्यो, किन हो थाहा छैन, केही चिजहरू देखेर होइन। युथहरूमा चाहिँ मलाई धेरै छ त्यस्तो, अब उनीहरूले पाए।
एकजनाको नाम लिनुपर्दा कसको लिनु?
मैले अहिले समना श्रेष्ठ चाहिँ मलाई केही गर्छ कि जस्तो लाग्छ, उसकोमा चाहिँ केही देख्छु क्या शिक्षामा त, किन उसले त केही ट्राई पनि गर्यो नि त, केही ट्राई पनि गर्यो, केही चिजहरू उनीहरूले उठाएको चिजहरू अहिले भइ पनि रहेछ नि त एजुकेसन उयसमा होइन।
शिक्षा मन्त्री हुनुभएको थियो।
मलाई पनि जहिले पनि लागिरहन्थ्यो कि एजुकेसन सिस्टमहरूमा चाहिँ अलिकति फोकसहरू गर्दै हुन्थ्यो गभर्मेन्टले, एउटा हुन्छ नि पोलिसी मेकिङमा बस्ने मान्छेहरूले भन्ने लाग्थ्यो क्या के के देख्दा। अनि उहाँले केही स्टेप्सहरू ट्राई गर्नुभएको, किन एकै दिनमा त सबै हुँदैन नि त, सानो सानो इँटा थप्दै जाने। मैले त्यही त भने समना श्रेष्ठहरूमा चाहिँ देख्छु केही।
जस्तै तपाईँ अब यति मिडिया सेक्टर कान्तिपुर, अर्को कुन कुनमा
म लगभग लगभग नेपालको त अलमोस्ट सबै टिभीमै जानुपर्छ, आउटसोर्सिङहरू जाने हो।
सबैभन्दा बेस्ट मिडिया हाउस कुन हो? कान?
त्यो चाहिँ मैले नभनौँ, मिडिया हाउस चाहिँ मलाई थाहा छैन। अब मलाई काम सबैले दिन्छ होइन, सबै जान्छ, त्यो त उनीहरूको व्यक्तिगत कुरा हो होइन।
हजुर
त्यस्तो मिडिया हाउसेस भनेर चाहिँ त्यस्तो छैन। पहिला बिचरा एजेन्सिजहरू थियो है, एजेन्सिजहरूमा अहिले त बिचरा धराप टाइपको रहेछ होइन, छैन बिचरा।
हजुर हजुर
अनि मैले एउटा चाहिँ के छ भने एकचोटि थम्सन नेपालहरूले चाहिँ एजेन्सी हुँदाखेरि मतलब यो विज्ञापनतिर चाहिँ राम्रो रेभोल्युसन ल्याइसकेको थियो, धेरै राम्रो रेभोल्युसन ल्याएको थियो।
हजुर
अहिले चाहिँ अब फेरि एडहरू विज्ञापनहरूको चाहिँ अलिकति पहिलाको जस्तो देख्दिनँ, एजेन्सिजहरूमा आबाट आएकोहरू होइन, जे पायो त्यो छ, कोही राम्रो पनि छ, कोही चाहिँ साह्रै झुरहरू पनि छ होइन।
हजुर हजुर
अनि त्यो एजेन्सिजहरूले चाहिँ अब क्रिएसन गर्ने कुराहरू हो नि त।
हजुर
थम्सन नेपाल चाहिँ मैले सम्झिन लागेको चाहिँ एउटा त्यो बेला चाहिँ त्यो थियो, उहाँहरू थियो थम्सन नेपाल चाहिँ त्यति बेला अब धेरै एडहरू विज्ञापनहरू राम्रो थियो क्या।
हजुर। राम्रो थियो थम्सन नेपालहरूको चाहिँ।
थम्सन नेपालले गर्ने माइजहरू चाउचाउहरू हामीले काम पनि गरे हो।
जस्तै जस्तै तपाईँ त अब पोख्त हुनुहुन्छ, म्युजिक राइटिङमा काम गरिराख्नु भएको छ र सिङ्गर पनि हुनुहुन्छ।
पोख्त त नभनौँ, जस काम गरिरहेको छु।
जस्तै नयाँ पुस्ताको भाइ बहिनीहरूलाई तपाईँको सजेसन कस्तो खालको, सिङ्गिङमै आउने भाइ बहिनीहरूलाई चाहिँ कस्तो खालको सजेसन दिन चाहनुहुन्छ छोटकरीमा?
जे चिजमा लाग्छौ इमान्दारपूर्वक लाग, डिसाइड गर्नु अगाडि लागेपछि पछि यसले गरे, यसले फल्नाले हाम्रो म्युजिक बुझेन, त्यो दोष चाहिँ नदेऊ होइन। जे चिजमा लाग इमान्दारपूर्वक लाग, खोट नभए लाग, सक्सेस हुन्छ। फिल्ममा जस्तो होइन 3 घन्टामा हुने, टाइम लाग्छ होइन।
हजुर।
इमान्दारपूर्वक आऊ, जेमा पनि सफलता चाहिँ मिल्छ,
त्यो बाटो चाहिँ छोड्नु भएन, जेमा लाग्छ।
छोड्नु भएन। मेन कुरो नियत सफा राखेर आऊ, भइहाल्छ। नियत
तपाईँलाई हामीले कुन रूपमा चिनौँ सर? अब सिङ्गर भनौँ कि तपाईँलाई साउन्ड इन्जिनियर भनौँ कि?
मलाई त अब म बेसी मलाई चिन्ने चाहिँ साउन्ड टेक्निसियनको रूपमै चिन्छ होइन, साउन्ड इन्जिनियरिङ नै भनेर सबले चिन्छ नेपालमा।
हजुर,
अब मलाई एउटा भनिहालेँ नि मैले, मलाई त्यो रूपमा चिन्दा खुसी नै छु, खुसी नै छु म साउन्ड इन्जिनियरिङको रूपमा।
खुसी हुनुहुन्छ
मैले राम्रै पाएँ, मैले सायद जानेको भन्दा बेसी पाएँ जस्तो लाग्छ कि, धेरै रेस्पेक्ट पाएँ साउन्ड इन्जिनियरिङमा।
साउन्डमा।
धेरै पाएँ नि मैले त, धेरै।
जस्तै अब जाँदा जाँदै हजुरसँग यति मिठो कुरा भयो कि त तपाईँको जति पनि चिजहरू मैले पनि सुन्न पाएँ, हाम्रो दर्शकहरूले पनि सुन्न पाउनु भएको छ, हेर्न पाउनु भएको छ होइन। जाँदा जाँदै हाम्रो अदिरा पोडकास्ट हेरेर बस्ने दर्शकहरूलाई र हजुरको फ्यानहरूलाई एउटा गीत छोटो गाउँदा गाउँदै के भन्न चाहनुहुन्छ?
म अब सबैलाई अब एकछिन मलाई सहिदिनु भयो है, धन्यवाद, सुनिदिनु भयो। सबैको लाइफ आफ्नो आफ्नो किसिमको हुन्छ। अब गीतै भनेर चाहिँ मैले खासै ट्याक्कै माइन्ड प्रिपेयर गरेको थिइनँ। मैले एउटा ऱ्यान्डम एउटा पुरानो मेरो फर्स्ट मोडर्न सङ हो त्यो, मैले 2053तिर 54तिरै गरेको थिएँ।
रेन्डमली।
त्यो फेरि मैले पुरानो रेकर्डिङ भेटेर गीत गरेको छु, त्यसको एक टुक्रा एउटा लाइफकै हो त्यो।
हजुर, ओके, एक
धेरै अबेर भयो बुझ्न जिन्दगी, बुझ्दा बुझ्दै टुङ्गिने यो कस्तो जिन्दगी, कस्तो जिन्दगी, कस्तो जिन्दगी, कस्तो जिन्दगी, धेरै अबेर भयो बुझ्न जिन्दगी। Thank you, thank you.
वा,
मेरो पहिलो मोडर्न सङ छ यो क्या, आधुनिक भनेर हुन्थ्यो नि त त्यो बेला, पहिलो एटेम्प गरेको
हजुर, कस्तो राम्रो क्या यो शब्दहरूको लजिक होइन, एकदमै राम्रो छ।
शब्द त्यो अमर रसाइली दाइले लेख्नु भएको। त्यो लाइफ भनेको त्यो के अरे बुझ्दा बुझ्दै सक्दैन अरे। ल एक्चुअली चाहिँ यसमा एउटा सेकेन्ड अन्तरामा थियो क्या, त्यो दाइले चाहिँ के भन्नुहुन्थ्यो भने, दाइ त्यति बेला एसिस्टेन्ट गर्नुहुन्थ्यो तुलसी घिमिरे दाइसँग फिल्म डिरेक्सन, पछि डिरेक्सन पनि गर्नुभयो अमर रसाइली भन्थे।
हजुर हजुर हजुर
दाइले भन्थ्यो एउटा उहाँले एउटा एक्ट्रेसलाई देखेपछि लेखेको अरे कि यो गीत के, त्यो एक्ट्रेस एक्चुअली चलेको बेला चाहिँ सबले उयस गर्ने अरे, बिचरा अलिकति फिल्म करियर डाउन भएपछि के उसलाई इग्नोर गर्न थालेको थियो अरे के।
हजुर हजुर हजुर
अनि त्यति बेला चाहिँ एउटा के उसलाई के फुरेको थियो अरे, फक्रँदा एउटा कमल लाग्ने कि फुल ओइली झरे पत्तेकर पत्ते झड क्या, अब त्यस्तो हुँदो रहेछ लाइफ भन्ने रियलाइज भयो अरे क्या दाइलाई।
हजुर
त्योबाटै बढाएको गीत हो क्या यो, धेरै अबेर भयो बुझ्न जिन्दगी, बुझ्दा बुझ्दै टुङ्गिने कस्तो जिन्दगी होइन, फक्रँदा एउटा कमल लाग्छ ओइली झरे पत्तेकर पत्ते झड होइन, भरि भराउमा मधु प्याला अरे क्या ड्रिङ्क हुँदाखेरि होइन, त्यही रक्सीको ग्लास फुट्यो भने चाहिँ खुट्टा काट्छ भन्छ नि त, भरि भराउमा मधु प्याला होइन, रेस्पेक्ट हेर्छ नि त, झरी फुटे बिजाउने कस्तो जिन्दगी के, लाइफ भनेको त्यस्तो हुन्छ अरे भनेर चाहिँ दाइले स्टार्ट गरेको अरे क्या, टच भयो।
हजुर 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 हजुर,
अनि यहाँ युगेन भेनाले कम्पोज गरेको जस त्यो के अरे अलिक कतिले चाहिँ स्याड टाइपको भयो भन्ने पनि भन्न आएको हुन्छ, कतिले चाहिँ मजा लाग्यो भन्ने हुन्छ।
कस्तो राम्रो छ यो शब्दहरू पनि।
अहिले यसलाई मैले रि-रेकर्डिङ पनि गरिरहेको छु।
ए हस्, all the best.
Thank you.
हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा पोडकास्ट?
अब अदिरा पोडकास्टलाई माया गरिदिनु होला होइन, अब हेर्दै जानु होला, फ्युचरमा अदिराले अझै प्रोग्रेसहरू गर्दै जाँदै रहेको देख्नुहुन्छ। अनि हामीलाई सुनिदिनु भयो, सम्झिदिनु भयो होइन, बुझिदिनु भयो, अरूलाई पनि यसो मेसेज गरिदिनुहोस्, भनिदिनुहोस् यदि सही लाग्यो भने होइन। अदिरा च्यानललाई माया गरिदिनुहोस् अनि आफूले आफूलाई माया गर्नुहोस्, त्यति नै होस्। Thank you, thank you.
हस्, thank you so much यहाँसम्म आइदिनु भयो र हजुरसँग यति मिठो कुरा गर्न पाएँ। अझै मलाई धेरै कुरा गर्नु, तपाईँसँग भेट हुने मौका पायो भने हामी फेरि पनि भलाकुसारी गर्नेछौँ।
हुन्छ हुन्छ, तपाईँलाई पनि एकदम thank you, तपाईँले मलाई बोलाउनु भयो यहाँ, हामीलाई मलाई कनेक्ट गराइदिने आनन्द भाइलाई thank you होइन, सुमनलाई thanks, camera team, technical team सबलाई thank you very much.
एकदम thank you so much. एकदम आनन्द। हजुरसँग बोल्दाखेरि त यस्तो लाग्यो कि त्यो एक घन्टा आधी डेढ घन्टा बितेको नि पत्तै भएन कि त्यति मिठो भयो क्या सर। होइन, यो त पोडकास्ट होइन कि हामी चाहिँ पर्सनली लङ टाइम भेटेर गफ गरे जस्तो भयो।
Thank you चाहिँ,
एकदमै thank you so much.
thank you, thank you.
र अदिरा फिल्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने यति मिठो कुरा भयो उहाँसँग र यति मजाले कुराहरू पनि हामीले गरियो। उहाँ हाम्रो छिरिङ सरको जति पनि कुराहरू छ सेयर गर्नुभयो हाम्रो अदिरा पोडकास्टमा आएर। उहाँ एकदम विशेष व्यक्ति हुनुहुन्छ, सिङ्गरदेखि लिएर हरेक काममा उहाँले काम नगरेको भन्ने साङ्गीतिक क्षेत्रमा सायद कमै होला, उहाँलाई जति परिचय दिए पनि पुग्दैन। र उहाँ आज हाम्रो अदिरा पोडकास्टमा आएर उहाँको कुराहरू राख्दाखेरि एकदमै ज्यादै खुसी मिलेको छ मलाई। र यति भन्दै म पृथ्वी राई बिदा हुन चाहन्छु र अदिरा फिल्मलाई सबैले माया गरिदिनु होला र सेकेन्ड एपिसोडमा फेरि पनि म आउनेछु। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।